तेरो त
हात
तेरो यसरी फेन लाँदैछु है म त, यसरी फेन छ नि, गाह्रो छ फोटोसुट गर्नु। यहाँ खसीको खुट्टा किन्न आएको कि कति धेरै महँगो खसीको खुट्टा। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै हामी चाहिँ अहिले स्टुडियो जान लागेको भाइ र म। यहाँ भाइ चाहिँ बाइक झिक्दैछ है साथीहरू, अनि पानी पनि परिरहेको छ बाहिर चाहिँ, अनि बाटो पनि पुरै हिलो भइरहेको छ होइन। यस्तो बाटो छ, अब कहाँ जाँदा लडिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। हेर्दा पनि लडिन्छ कि भाइले राम्रोसँग, भाइ राम्रो राइडर हो भने लडाउँदैन, नराम्रो राइडर हो भने चाहिँ लडाउँछ भन्ने कुरा यहाँ जानकारी हुन्छ। स्यान्डीलाई अहिले किचाइदिन्छ होला, कहाँ कुदेको हेर स्यान्डी, भन स्यान्डी कुदेको, म कहाँ कुदेको, राम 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 राम, हिल्लै हिलो भएर आयो, हिल्लै हिलो। कसरी समाउनु, यहीँ बसिरहन्छ, यहीँ बस है त, हिलो हिलो भएर कहाँ कुदाइरहेको, गाउँ डुलेर आउँछस् बिहान बिहानै, नछो। स्यान्डी आइज, यहाँ आइज स्यान्डी। साथीहरू हामीले भनेको थियौँ हिजो यहाँ चाहिँ फुल रोप्ने भनेर, तर अब यहाँ के भन्छ अरे दुवै दुवै छ नि त यो, अनि झारे झार छ, यो चाहिँ उखालेर रोप्ने भनेको के गर्दा गर्दा उ भइगयो, पानी परिरहेको छ साथीहरू। अब मुखसुख छोपेर जानुपर्ने हुन्छ है। बाटो चाहिँ यस्तो हिलो छ, अनि बिहान बिहानै पानी पनि हालिसकेको छ अरे कि कसरी जाने भन्ने कुरा चाहिँ टेन्सन भयो नि त गाइज। हाम्रो यताको बाटो हेर्नु न साथीहरू, राम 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 राम, धान रोप्नु गए जस्तै हुन्छ त अनि बाटो चाहिँ। भगवान् भाइले कसरी कुदाएर लान्छ हाम्रो गाउँको बाटो हेर्नुहोस् है गाइज। अन्त माथि सिम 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 पानी पर्दैछ, हेर्नु यहाँ पानी परेको। अब म चढेँ गाइज, ल जान, अब लडिन्छ कि बाँचिन्छ कि डर लाग्छ। यहाँसम्म त बाटोलाई ठिकै छ कि उहाँ परदेखि त यस्तो बाटो बिग्रेको छ, यहाँ त कतिचोटि लड्न खोजिसकेको थियौँ क्या हामी। यहाँ पनि घर भत्काउँदो रहेछ, घर भत्काउँदो पो रहेछ त हौ। ओहो, बाटो देखेर गाइज, बाटो हेर्नुहोस् है, बाटो यस्तो खत्तम छ बाटो। हाम्रो गाउँको बाटो हेर्नु होला साथीहरू, हाम्रो गाउँघरमा पनि पुरा पिच रोड आउन आँटेको छ नि त, त्यही भएर चाहिँ हो। यहाँ चाहिँ म त ओर्लिम कि क्या हो जस्तो फिल हुँदैछ। हेर्नु यहाँ धानै रोप्ने जस्तो भइरहेछ, धानै रोप्ने जस्तो। अनि कसरी अनि हामी लड्यौँ भने त अनि सत्यानाश भइहाल्छ नि। त्यो पनि माटो बालुवा हालेर त बनाएर छ। यहाँ चाहिँ किनभने यस्तो टिपरहरू ठुल्ठुलो गाडीहरू कुद्छ नि त, अनि त्यही भएर चाहिँ यहाँको बाटो चाहिँ एकदम हिलो हिलो छ। स्कुटर आयो भने त जान्छ। अस्ति यहाँ चाहिँ एकदम धेरै बाटो बिग्रिएको थियो, अहिले माटो हालेर अलिकति बालुवा र माटो हालेर अलिकति राम्रो बनाएछ है। ए अब पानीले भेट्छ भन्ने मात्रै टेन्सन भयो। अब बाटो सक्यो, यति नै रहेछ। यहाँदेखि हामी अर्को बाटो जान्छौँ, राम्रो बाटो जान्छौँ नि त। अब यहाँदेखि चाहिँ यताको बाटो गयो भने चाहिँ एकदम राम्रो छ, अनि हामी पुग्छौँ पनि छिटै। तर पानीले चाहिँ नभेटोस् भन्न चाहन्छु। पानीले सिम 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 परिरहेको छ भगवान्, यहाँभन्दा अगाडि धुलो पनि पर्न सकेको हुन्छ या नपर्न पनि सकेको हुन्छ। आज चाहिँ एनी how छिटो स्टुडियो जानुपर्ने भएकोले गर्दा चाहिँ हामी छिटै छिटो निस्केर गएको हो क्या। हरियाली हाम्रो गाउँ कति राम्रो छ, कति सुन्दर छ यार। स्टुडियो आइसकिसक्यो साथीहरू है, नलडिकन हामी चाहिँ स्टुडियो आइसकिसक्यौँ, नलडिकन स्टुडियो आइपुग्यौँ साथीहरू होइन। म बाहिर ट्र्याक्टर कत्रो कराउँछ है, सबैभन्दा धेरै ठुलो के कराउँछ भन्यो भने ट्र्याक्टर क्या, ट्र्याक्टर। आम्मामा यस्तो झन् छेउमा छ भने त राम कानको जाली नै फुट्ने गरी कराउँछ साथीहरू। अनि हामी चाहिँ लड्दै पढ्दै आइन्छ होला भनेको नलडिकन आइपुग्यो नि स्टुडियो आएको त कि साथीहरू। फ्यान त अस्ति हतारमा त ननिभाइकन गएछ यार, हिजो दिनभरि, अस्ति दिनभरि, आज बिहानभरि पो पुरा चलिरहेको रहेछ यार। बिल कति उठ्यो होला, टेन्सन भयो मलाई यार, किन सननन गर्छ भन्छ त। फ्यान त अस्ति हतार हतारमा बहिनीहरूले निभाएन छ कहाँ, अनि चलेछ। अनि म त हतार ड्रेस चेन्ज गर्नु गएको, बत्ती सत्ती निभाएको थियो, फ्यान पनि निभायो होला नि, फ्यान चाहिँ अनै रहेछ। बिहानसम्म 2 दिन फ्यान घुम्दा त बिल टन्नै उठ्यो होला है गाइज। सो अब चाहिँ स्टुडियो आयो, अब चाहिँ यहाँ थोरै कामहरू छ अनि कामहरू के के हुन्छ कसो हुन्छ आजको दिन हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला, स्किप नगरिकन फुल भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। र हजुरहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने चाहिँ मेरो च्यानललाई चाहिँ like, share and comment and subscribe गरिदिनु चाहिँ नभुल्नु होला भन्दै अहिलेलाई चाहिँ बाई।
मैले चाहिँ रिसेप्सन ब्राइडल मेकअप रेडी गरिसकेको छु। हतार हतारमा भिडियोहरू बनाउन पाइनँ है, एकदमै रस भएकोले गर्दा। उहाँ चाहिँ हाम्रो आजको रिसेप्सन ब्राइड हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै राम्रो देखिनु भएको थियो र हाम्रो चाहिँ गेस्ट मेकओभर पनि थियो र उहाँ पनि बिहेमा जानुको लागि रेडी हुन आउनुभएको थियो र उहाँलाई पनि एकदमै राम्रो देखिनु भएको थियो। र हाम्रो चाहिँ बेलुकातिर मेहेन्दी मेकअप पनि थियो र उहाँको चाहिँ हामीले मेहेन्दी मेकअप पनि कम्प्लिट गऱ्यौँ र उहाँलाई चाहिँ यस्तो देखिएको छ, एकदमै राम्रो देखिनु भएको थियो। सबैजना आजको मेरो ब्युटिफुल क्लाइन्ट्सहरूलाई चाहिँ एकदमै राम्रो देखिनु भएको थियो। र
झनै गाह्रो छ फोटोसुट गर्नु, कहाँ सजिलो छ र है भाइ, कतिको गाह्रो हुँदो रहेछ,
इजी हो। ल उता हेर्नु फेरि।
एकदम इजी।
ए मैले यता हेर्नु, उता हेर्नु ल।
ल यहाँ चाहिँ हाम्रो सुट हुँदैछ आज, यता भाइ पनि हाम्रो मेहेन्दी लुक मेकअप
ए त्यस्तो होइन, यहाँ हेर्नु नि, फेरि यहाँ हेर्नु ल। यता हो। रेडी 1 2 3 ल।
कम्प्लिट भइसकेको छ। अनि यता चाहिँ भाइहरूले फोटो खिच्दै हुनुहुन्छ। मैले चाहिँ मेकअप सेकअप सकेँ होइन, अनि मेकअप सकेर चाहिँ अब म घर जान लागिरहेको छु साथीहरू है। अनि अब चाहिँ मैले ट्र्याक्टर बजेको क्या, अनि अब चाहिँ म बजार जानुपर्ने छ। अनि त्यस पछाडि चाहिँ अनि मैले अजीको लागि चाहिँ चप्पल किनिदिनु पर्ने छ नि त, मैले अजीलाई चप्पल किनिदिन्छु भनेको छु। सो अजीलाई अब म चप्पल सप्पल किनिदिएर लान्छु। अनि हजुरहरूलाई चाहिँ कस्तो होइन, अजीलाई चाहिँ मैले अस्ति यस्तो खालको चप्पल लगाएको थिएँ, देखिँदैन होला यहाँ, चप्पल लगाएको थिएँ। अनि त्यो चप्पल चाहिँ अजीलाई किनेर लगिदिनु पर्ने छ। अनि म अजीलाई लगेर दिन्छु। अनि अब के के किन्दै जान्छु तपाईँहरूलाई पनि म देखाउँदै जानेछु है त। Stay tune guys. चप्पल लिन आइसकेँ, मलाई यस्तै चप्पल मन परेको थियो, यस्तै लानु मन लागेको। सो म चाहिँ यही चप्पल लिन आएको थिएँ, अब म चाहिँ चप्पल लिएर जान्छु। मलाई चाहिँ एकदम धेरै मन परेको चप्पल, अरू अरू भेराइटी पनि रहेछ।
डेली लाउनलाई
के हुन्छ यही लगिदिन्छु।
यो पनि राम्रो छ नि, डेली लाउनु बुढा बुढी लाउनु।
बुढी अझै हुन्छ कि, अनि यो यस्तै मैले लगाएको देखेर क्या मन पराउनु भएर अनि यही लगिदिनु लागेको।
यस्तो पनि रहेछ। ए त्यो पनि यो पनि ठिक छ, एकदम सजिलो छ बुढा बुढीलाई।
म यहाँ खसीको खुट्टा किन्न आएको कि कति धेरै महँगो खसीको खुट्टा, यत्रो यत्रो छ खसीको खुट्टा। अब यहाँ खसीको खुट्टा खाने भनेर अर्डर आएको छ नि त, त्यही भएर यहाँ म खसीको खुट्टा किन्दैछु। 8वटा पिस कति महँगो कि। सो अब खसीको खुट्टा लिएर जाने हो, तातो तातो खुट्टा खाने हो। अहिले चाहिँ पुरा खुट्टा घोरिँदै हुनुहुन्छ है मजाले, दारी काट्ने मेसिनले पो खुट्टा खपिदिँदै हुनुहुन्छ त हौ। यो भिडियो बनाउनु छोडेर होला कस्तो बोल्नै लाज लागिरहेको छ क्या मलाई। अब यस पछाडि चाहिँ अब फ्यान किन्नु जानुपर्ने छ, फ्यान किनेर लिएर आइज भनेर मलाई अर्डर दिइरहेको छ है। खसीको खुट्टा, फ्यान के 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 हो घरबाट अर्डर दिइरहेको छ, अब लिएर जान्छु है म। फ्यान लिनु आएको, गर्मीले होला यति धेरै महँगो फ्यानहरू, कस्तो धेरै महँगो क्या। कुन फ्यान लगाउँ म राम, प्राइस सुनेर झन्डै ढलेँ, हावा खानु पनि बाँच्नु पनि गाह्रो भयो त। अर्को यो पनि छ तर एकदम धेरै महँगो, यो झन् महँगो त्योभन्दा त्यो। यहाँ फ्यान ट्राई गरेको है, आमा म हावा त दह्रो फाल्दो रहेछ, उडाउँछ है क्या हो घरमा लगेपछि त। तर दाम चाहिँ एकदम धेरै महँगो महँगो। अब लिएर जाँदा बहिनीले चाहिँ सस्तो खालको अरे क्या, त्यो सस्तो त कहाँबाट पाउन म। फ्यानको दाम गर्मीले गर्दा दाम पनि बढेको यति धेरै होइन, गर्मीले बढेको होला अनि होइन अरे। ल ठिकै छ, अब म फ्यान पनि लिएर जाँदैछु। अब यो फ्यान अलिक ठुलो, यसको झन् धेरै महँगो, यहाँ दाम सुनाइदिनुहुन्छ भनेर पर्खेको, आउनै हुन्न त हौ। साथीहरू यसरी फ्यान लाँदैछु है म त, यसरी फ्यान। अनि मेरो यहाँ खसीको मासु यहाँ छ, खसीको मासु र जुत्ता चप्पल यहाँ छ है। फ्यानको हावा खाँदै जाँदैछु गाइस। यस्तो धुलो छ, यस्तो धुलो छ, गाडीहरू पनि हजुर। यहाँ मेरो महारानी बहिनी आउँदैछ होइन, उसले यहाँ मलाई फ्यान लिएर आएको यत्रो है, मैले यत्रो दुःख गरेर फ्यान लिएर आएको। यस्तो
फ्यानै मात्रै बोकेर आएको रहेछ त, अरू त खै छैन नि।
के बोक्नु पर्यो अरू चाहिँ?
खसीको मासु ल्यायो नि।
खसीको मासु कति धेरै महँगो, आम्मामामा दाम सुनेर ढन्डै ढलेँ म। खसीको फ्यानको दाम सुनेर।
यसले त उडाउँछ होला नि त नि हाम्रो जस्तोलाई त होइन।
अँ उडाउँछ त,
पहिला सुरुमा चाहिँ युनिक लगाइराख्नु। ओए
सक्छस् के? सक्दो रहेछ, म त सक्दैन। डम्बल उठाउने हातले के नसकोस् त होइन? सक्दो रहेछ गाई, सक्दो रहेछ। राम एक्सर्साइज गर्नु भयो क्या तेरो त।
हात भाँच्यो।
ल अब चाहिँ हामी लाग्यो मेरो काम। केले के ल्याउनु? सिलिङ पङ्खा भन्दा यही राम्रो हुन्छ।
खाना हो, खाना पाइयो।
सिलिङ पङ्खा त बनाउनु नि त माथि कोइल फेरेर बनिन्छ त। त्यो माथिको पङ्खा
अहिले आधी पैसा लाग्छ अरे त।
कसरी लाग्छ आधी पैसा? हो ल मैले फ्यान ल्याइदिएँ। हाई, यसलाई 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 राख त भाइ, जा अगाडि बस त, फ्यानको अगाडि जा त, फ्यानको अगाडि बस ल, फ्यानको अगाडि। तँलाई कतिको उडाउँदो रहेछ?
पहिला फेरि घुम्छ मात्र त।
फ्यान त घुम्छ मात्रै क्या हो। कत्रो बटारेको
ए
अँ न यो चाहिँ
के हो यो फेरि?
अनि घुम्ने र नघुम्ने नि, उडेनस् त हौ भाइ। कुन यहाँ आइरहेछ यता, यहाँ त आइ। कपाल चाहिँ उडाउन आँट त नि, कपाल चाहिँ छ नि सब्जी अन्त चिज हाल्छ हो कि होइन? कस्तो लाग्यो फ्यान?
हो
अब यहाँ चाहिँ मासु छ गाइज, मासु कति धेरै महँगो हो क्या मासु। न
कति धेरै लिएको,
अनि चारवटा पिसले पुग्दैन अरे त, त्यही भएर अब खानु नि।
कति धेरै लिएको होला? मलाई चारवटा खुट्टा भनेको त कि चारवटा पिस पो भनेको त।
तर चारवटा पिसलाई कति खानु भनेको होइन?
चारवटा पिस हो, चारवटा पिस।
अनि के गर्नु चारवटा? कसलाई कसलाई
मैले त्यस्तो पाउँछ होला त्यस्तो पाउँछ होला भनेर भनेको नि। अहिलेसम्म खुट्टा किनेको है। ए चारवटा खुट्टा ल्याएछ,
कि आठवटा खुट्टा हो तैँले के?
आठवटा खुट्टा ल्याएछ।
अनि के कुकुरको लागि कि मान्छेको लागि?
मान्छेको लागि मैले चारवटा पिस चाहिँ पिस आउँछ कि खुट्टा मैले खाने भएन नि।
अनि के भयो त? चारवटा त यति हुन्थ्यो, यति एउटा एउटा खानु
खुट्टाको चारवटा खुट्टा लिएको भए ठिकै हुन्थ्यो।
नहला नहला स्यान्डी के को? अब मासु ल्याउँदा पनि डर छैन, नल्याउँदा पनि डर छैन। अब आफै ल्याउने क्या, त्यही भएर गएर आफै ल्याउने, अरूलाई काम अराउने, अरूलाई त काम अराउने कामै छैन बाठो। मेरो बहिनीकै चाहिँ एक्जाम चलेर पुरै पढ्दैछु नि एकदम।
एकदम पढ्दै
कस्तो हुँदैछ त एक्जाम? कति चलाएको हो?
अन्त आऊ राम्रो हुँदैन।
मलाई पहिले जिस्काउनुहुन्छ नि।
आज जिस्काएको त नि अझ उतापट्टि हुनुहुन्छ।
कहाँ हुन्छ
अझीलाई चप्पल ल्याइदिएको अरे, अनि यहाँ दिनु आएको राति राति, बिहानै हिँड्नुपर्छ भनेर।
आज त लुगा मिलाउँदै हुनुहुन्छ।
अझै यता हुनुहुन्छ लुगा पनि भट्टाभट मिलाउँदै सोर्ता रहेछ नि त, त्यही भएर चप्पल ल्याइदिएको। मनपर्छ कि पर्दैन नाप्दै हुनुहुन्छ।
ठिक्क भयो चाहिँ, ठिक्क भयो। फर्स्ट क्लास छ, फर्स्ट क्लास अजीलाई।
सब छ।
हाम्रो अजी चाहिँ बोल्नु सक्नुहुन्न नि त, त्यही भएर।
त्यसले चाहिँ गरिदिन्छु क्या।
अँ अजीलाई म ल्याइदिन्छु भनेको थिएँ नि त, त्यही भएर अजीले मलाई नि भन्नुहुन्छ नि। अजी लुगा धोएको मिलाउँदै हुनुहुन्छ, पट्याउँदै हुनुहुन्छ। यो अजीलाई मन पर्यो अरे, यसो राम्रो चप्पल छ। गुड अरे गुड।
Good good job.
कस्तो छ भाइ चप्पल? ठिक छ?
मैले त अहिले केही ल्याइदिएको छुइनँ नि अहिलेसम्म। अहिलेसम्म अहिले केही ल्याइदिएको छुइनँ।
किन नल्याइदिएको त नि? अजीलाई के मनपर्छ सोध त?
यो विदेश जान्छु अनि धेरै पैसा कमाएर
अजी लाउँदै
मैले यस्तो नाप्नु पऱ्यो भने त पुत्तै निकाल्नु।
अजीले नाप्दै हुनुहुन्छ है अजीले। ठिक छ,
दामी।
हेर्दै हुन्छ। अरू मोटो छ त मन परेन अरे क्या, यो सानो फ्लाइट राम्रो नदुखाउने। दिमाग छैन। ठिक छ ल। के मनपर्छ अझै तपाईँलाई भन्न, अनि सोधेर ल्याइदिनु अर्को हप्ता।
आउनु पऱ्यो नि पहिला भन्नु।
आउनु परेन अरे, भन्नै आएन अरे उसलाई त, बोल्नै आएन अरे। बोल त अहिलेसँग कसरी बोल्छस्? अब हामी चाहिँ सानोदेखि अहिलेसँग बसेको छैनौँ नि त, त्यही भएर चाहिँ अहिलेसँग बोल्न आउँदैन क्या। अनि बहिनीलाई यसो अहिलेसँग बोल त भाइ, त भात खानुभयो भने सोध त, अनि के खानुभयो भने सोध न। के भन्नुभयो अजीले भन् त?
भात नै
पछि भन्नुहुन्छ।
भात नै
छैन।
छैन।
बुवालाई के ल्याउनु पठाएको बियर?
खसीको मासु ल्याउनु।
मुखले खसीको मासु ल्याएको त भनेको त अब हातले इसारालाई गर्न प्या लेख्छ भन्न प्या।
खसीले चाहिँ के भन्छ?
बहिनीलाई ल्यायो अनि म बोल्न जान्थ्यो जस्तो।
एकछिन आइज।
यहाँ कन्भर्सेसन गर अरे, हानाले बोल्न आएन अरे।
अनि के उता खसीको मासु ल्याउनु भएको छ अरे, खाना खानु हिँड्नु आयो भन्नु त।
ए ल दिदी,
खसीको खुट्टा ए बुझिसक्नुभयो क्या?
दिदी,
जानुहुन्छ।
दबाई खाँदैछ भने देखाउँदै हुन्छ हो अजीले।
के को दबाई हो?
ढाड दुखेको खुट्टा दुखेको।
ए आज मुनि भात पाएको छैन?
कहाँ हाम्रो मम्मीले पकाउँदैछ।
ए त नघुमिराख्ने, यहाँ बस।
आयो।
ल यस्तै छ है साथीहरू, आजको दिन यतिकै बित्यो। अजीलाई म अस्तिदेखि चप्पल ल्याइदिन्छु भनेको थिएँ क्या बहिनी, अनि यो ल्याइदिएको।
ए चप्पल ल्याइदिनु भएको।
ए कस्तो छ?
कति सजिलो रहेछ, मलाई पनि किन्दै एउटा।
ए ल ल्याउ न पैसा तिमीलाई त।
अनि लुइले हिँड्नु कति सजिलो हुन्छ नि त, यस्तो चप्पल लगाएर खुट्टा लगाएर हिँड्नु क्या।